स्वागत छ स्कुप बाइबलमा। आज हामी दानिएलको पुस्तकभित्र एउटा निकै नाटकीय घटनाको गहिराईमा पुग्दैछौँ। कस्तो भने नि, जहाँ जीवन र मृत्युको नै सवाल थियो। सोचौँ त, एक शक्तिशाली राजा, सायद त्यति बेलाका विश्वकै सबैभन्दा शक्तिशाली मान्छे।
नबूकदनेस्सर।
हो, उनले एउटा डरलाग्दो सपना देखे अनि त्यो सपनाले उनको मनमा यस्तो हलचल मचायो कि पुरै राज्यमा सङ्कट आयो। हाम्रो आजको छलफलको केन्द्र चाहिँ दानिएल अध्याय 2 पद 5 रहनेछ।
त्यो पद जहाँ राजाले आफ्ना बुद्धिमान मानिसहरूलाई दिएको त्यो अनौठो, अलि डरलाग्दो आदेश छ नि।
हो, त्यही। राजाले कल्दियालीहरूलाई भनेको कुरा, यो मेरो अन्तिम फैसला हो। तिमीहरूले मलाई मेरो सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरूलाई टुक्रा टुक्रा पारिनेछ र तिमीहरूको घर दिशा पिसाब गर्ने ठाउँ हुनेछ। सुन्दैमा कस्तो डरलाग्दो।
हो नि, एकदमै कठोर आदेश।
त्यसो भए यो यस्तो चरम तनावको दबावको अवस्थाबाट हामी आज आफ्नो जीवनको लागि केही महत्त्वपूर्ण व्यवहारिक कुराहरू सिक्न सक्छौँ कि?
अवश्य सक्छौँ।
अलिकति त्यो बुझौँ है।
हुन्छ। यो घटना बेबिलोनका राजा नबूकदनेस्सरको शासनको दोस्रो वर्षतिरको हो।
भनेको उनले यरूशलेमलाई जितेको धेरै भएको थिएन, होइन?
हो, भर्खरै जस्तै थियो। दानिएल अध्याय 1ले भन्छ नि, राजाले एउटा सपना देखे जसले उनको मनलाई साह्रै नै विचलित बनायो। यति धेरै कि उनी सुत्नु पनि सकेनन् रे।
कस्तो बेचैनी भयो होला है।
अनि त्यो बेचैनीले गर्दा राजाले तुरन्तै कदम चाले। उनले राजाका सबै नाम चलेका बुद्धिजीवीहरूलाई बोलाए।
जस्तै को को थिए?
जादुगर, तन्त्रमन्त्र गर्ने, ज्योतिष अनि विशेष गरी कल्दियालीहरू। कल्दियालीहरू त त्यसबेलाका सबैभन्दा ज्ञानी, खगोल विज्ञान, गणित, भविष्य बताउने कुरामा एकदमै जान्ने मानिन्थे।
ए।
अनि राजाको माग चाहिँ प्रष्ट थियो, मैले देखेको सपना भन अनि त्यसको अर्थ पनि खोलिदेऊ।
तर यहाँनिर कुरा अलि अनौठो भयो, होइन र? सामान्यतया त सपना बताइन्छ अनि अर्थ सोधिन्छ।
हो नि।
तर नबूकदनेस्सरले त उल्टो मारे। उनले त एउटा खै असम्भव जस्तो लाग्ने शर्त राखे। पहिले सपना के थियो त्यो भन्नु पर्यो।
आफैले भन्नु पर्यो।
हो, आफैले भन्नु पर्यो अनि मात्र त्यसको अर्थ खोल्नु पर्ने। यो त मान्छेले गर्न सक्ने कुरा नै भएन नि।
भएन, बिल्कुल भएन। अनि यो माग पूरा गर्न नसके सजाय झनै डरलाग्दो। त्यही दानिएल 2:5 भने जस्तो टुक्रा टुक्रा पारिनेछ र घर दिसा पिसाब गर्ने ठाउँ हुनेछ।
यो त मृत्युदण्ड मात्रै पनि होइन रहेछ।
होइन, टुक्रा टुक्रा पार्नु भनेको अत्यन्तै क्रूर, अपमानजनक मृत्यु। अनि घरलाई दिसा पिसाब गर्ने ठाउँ बनाउनु भनेको त सामाजिक रूपमा बहिष्कार, परिवारको नाम निशानै मेटाल्ने, सार्वजनिक बेइज्जत भनेको उनीहरूको अस्तित्व नै मेट्ने धम्की थियो यो।
तर राजाले यस्तो अस्वाभाविक, असम्भव माग किन राख्यो होला नि त? के उनी सन्की थिए वा अरू केही कारण थियो कि?
खै, यसका केही कारण हुन सक्छन् जस्तो लाग्छ। एउटा त सायद राजा ती बुद्धिमान भनाउँदाहरूको सक्कली क्षमता जाँच्न चाहन्थे कि यदि उनीहरू साँच्चै अलौकिक शक्ति राख्छन् भने त सपना पनि भन्न सक्नु पर्यो नि, नत्र उनीहरूले दिएको अर्थ कसरी पत्याउने?
त्यो त हो। दानिएल 2.9मा राजाले उनीहरूलाई समय टार्न खोजेको, झुटो कुरा बनाउन खोजेको आरोप लगाएको जस्तो पनि देखिन्छ।
त्यो पनि छ। अर्कोतिर यो उनको त्यो बेलाको चरम मानसिक तनाव, डर अनि सायद आफ्नो त्यो असीमित शक्तिको दुरुपयोग पनि हुन सक्छ।
शक्तिशाली शासकहरू तर्कभन्दा आफ्नो डर वा अहंकारले चल्न सक्छन् नि है।
हो नि, त्यस्तै बेला यस्ता अव्यवहारिक मागहरू आउन सक्छन्।
अनि राजाको यस्तो माग सुनेपछि ती विद्वान कल्दियालीहरूले के गरे त? उनीहरू त अक्क न बक्क भए होलान्।
भए, एकदमै भए। उनीहरूले चलाखे गर्न खोजेनन्, बरु सत्य स्वीकार गरे। दानिएल 2:10-11 छ नि, उनीहरूले राजालाई नम्र भएर तर प्रष्टै भने, महाराजले माग्नुभएको कुरा पूरा गर्न सक्ने मानिस त पृथ्वीमा कोही पनि छैन। यो काम त मानिसहरूसँग नबस्ने देवताहरूले बाहेक अरू कसैले गर्न सक्दैन।
भनेपछि उनीहरूले आफ्नो लिमिट स्वीकार गरे।
हो, आफ्नो मानवीय ज्ञानको अनि त्यो अलौकिक भनिएको क्षमताको पनि सीमा हुन्छ भनेर खुलस्तै भने। एक प्रकारले इमान्दार नै देखिए।
तर सत्य कुरा सुन्न सधैँ सजिलो हुन्न नि, झन् त्यस्तो शक्तिशाली रिसाएको राजालाई त।
भएन, यो जवाफले राजा झन रिसाए। उनको रिसको पारो चढ्यो।
अनि?
अनि उनले बेबिलोनका सबै बुद्धिमान मानिसहरूलाई तत्काल मार्ने आदेश दिए। यो खालि धम्की थिएन, यो त राजकीय उर्दी नै थियो।
तुरन्तै लागू गर्नुपर्ने।
ओहो।
अनि समस्या के भयो भने यही बुद्धिमान मानिसहरूको समूहमा भर्खर तालिम लिइरहेका ती चारजना यहुदी युवाहरू पनि थिए, दानिएल, हनन्या, मिशाएल, अजरिया।
ए, उनीहरू पनि परे।
परे। उनीहरूको केही दोष थिएन, तर अरूको असफलताले गर्दा उनीहरूको ज्यान पनि अब खतरामा पर्यो।
अब अवस्था झनै गम्भीर भयो त। आफ्नै कारण बिना मार्न लागिएका दानिएलले के गरे त? डराएर लुके कि विद्रोह गरे?
यो दुवै गरेनन्। दानिएलले यहाँ अचम्मको, भनौँ न, परिपक्वता, साहस अनि विश्वास देखाए।
कस्तो?
उनी डराएनन्, तर हतार पनि गरेनन्। पहिला त अवस्था बुझे। राजाका अङ्गरक्षकहरूका प्रधान थिए नि आर्योक, जो बुद्धिमान मान्छे मार्न निस्केका थिए। उनलाई दानिएलले एकदम बुद्धिमानीपूर्वक नम्र भएर सोधे, राजाबाट यस्तो कठोर आदेश किन आयो? अनि अवस्थाको गम्भीरता बुझेपछि उनी सिधै राजा कहाँ गए। सोच्नुहोस् त, रिसाएर आगो भएका राजाको अगाडि जान कति आँट चाहियो होला।
चाहियो होला नि।
अनि उनले सपनाको अर्थ बताउन केही समय मागे। दानिएल 2:16मा छ यो कुरा।
तर एउटा कुरा सोचौँ न, बाइबलमा त त्यति बेलासम्म दानिएलले यसरी सार्वजनिक रूपमा सपनाको अर्थ खोलेको रेकर्ड छैन जस्तो लाग्छ।
छैन।
भनेपछि यो उनको लागि पनि नयाँ चुनौती थियो।
एकदमै नयाँ, कुनै अनुभव नभएको क्षेत्र, ज्यान नै खतरामा परेको बेला राजासँग समय माग्नु, यो त ठूलो विश्वासको कदम भयो नि।
जवाब पाइन्छ भन्ने के ग्यारेन्टी थियो र?
केही थिएन, बिल्कुल। यो त 100% विश्वासमा आधारित कदम थियो। उनले आफ्नो क्षमतामा वा बुद्धिमा भरोसा राखेका थिएनन्। म गरिदिन्छु पनि भनेनन्। केवल समय मागे। सायद यो विश्वास थियो कि जुन परमेश्वर यहोवामाथि उनले भरोसा राखेका थिए, उहाँले यो असम्भव अवस्थाबाट निकाल्नुहुन्छ। यो त अनिश्चितता बीच चालिएको साहसिक कदम थियो।
अनि राजाबाट समय पाएपछि दानिएलले के गरे? एक्लै बसेर केही गोप्य तरिका अपनाउन थाले कि?
अह, त्यसो गरेनन्। यहाँ उनको चरित्रको अर्को राम्रो पक्ष देखिन्छ। उनले यो भारी बोझ एक्लै बोक्न खोजेनन्।
अनि के गरे त?
दानिएल तुरुन्तै आफ्ना ती तीनजना मिल्ने साथीहरू हनन्या, मिशाएल, अजरिया कहाँ गए।
ए,
उनीहरूलाई सबै कुरा विस्तारमा बताए अनि आग्रह गरे कि उनीहरू सबै मिलेर स्वर्गका परमेश्वर यहोवालाई प्रार्थना गरून्,
के भनेर प्रार्थना गर्ने?
ताकि यहोवाले कृपा देखाएर त्यो रहस्य, राजाको सपना र त्यसको अर्थ खोलिदिनुहोस् र उनीहरू अरू बुद्धिमान मानिसहरूसँगै मारिनु नपरोस् भनेर। दानिएल 2.17-18मा यो कुरा छ।
यस्तो ठूलो सङ्कटमा पनि उनले आफ्नो समुदाय, आफ्ना विश्वासी साथीहरूको साथ खोजे। एक्लै होइन कि सामूहिक प्रार्थनाको शक्तिमा भरोसा गरे। यसले उनीहरूको मित्रता कति गहिरो थियो भन्ने पनि देखायो है।
एकदमै सही। यो सँगै मिलेर प्रार्थना गर्नुले धेरै शक्तिशाली सन्देश दिन्छ।
जस्तै?
पहिलो त नम्रता। दानिएलले म विशेष छु, म एक्लै सक्छु भन्ने घमण्ड देखाएनन्। उनले आफ्नो सीमा बुझे, साथीहरूको खाँचो महसुस गरे। दोस्रो, विश्वास। उनीहरूलाई थाहा थियो कि यो समस्या मान्छेको क्षमताभन्दा बाहिर छ, तर उनीहरूको सामूहिक प्रार्थना सुन्न सक्ने र जवाब दिन सक्ने एकजना हुनुहुन्छ, स्वर्गका परमेश्वर यहोवा।
अनि तेस्रो?
तेस्रो, एकता र सहकार्य। सङ्कटमा एकअर्कालाई दोष दिनु वा एक्लै भाग्नुभन्दा उनीहरू एकसाथ उभिए। यसले बल दियो।
चौथो?
चौथो, भार बाँड्नु। जीवनका गाह्रा परीक्षाहरू एक्लै बोक्नु साह्रै गाह्रो हुन्छ। भरोसायोग्य साथीहरूसँग भार बाँड्दा, सँगै प्रार्थना गर्दा समाधान पाउन सजिलो हुन्छ।
अनि यो मित्रता त रातारात बनेको थिएन होला नि।
थिएन। हामीले दानिएल अध्याय 1मा नै देखेका छौँ नि, उनीहरूले बेबिलोनमा राजाको भोजन अस्वीकार गर्ने जस्ता विश्वासका परीक्षाहरू सँगै सामना गरेका थिए। त्यही साझा अनुभव र विश्वासले उनीहरूको बन्धनलाई बलियो बनाएको थियो। त्यसैले यस्तो सङ्कटमा उनीहरू एकअर्काको लागि खडा हुन सके।
अनि के भयो त? उनीहरूको त्यो संयुक्त विश्वासले भरिएको प्रार्थनाको जवाफ आयो त?
आयो, आयो, र त्यो साँच्चै अद्भुत तरिकाले आयो। दानिएल 2:19ले भन्छ, तब राति दर्शनमा दानिएललाई त्यो रहस्य प्रकट गरियो।
त्यही रात।
त्यही रात यहोवाले दानिएललाई राजा नबूकदनेस्सरले देखेको त्यो डरलाग्दो सपना, एउटा ठूलो विभिन्न धातुले बनेको मूर्तिको सपना अनि त्यसको विस्तृत भविष्य सूचक अर्थ पनि प्रष्ट देखाइदिनुभयो।
जवाब पाएपछि दानिएल दौडेर राजा कहाँ गए कि के गरे?
राजा कहाँ जानु अघि उनले एउटा महत्त्वपूर्ण काम गरे। उनले तुरन्तै स्वर्गका परमेश्वर यहोवाको प्रशंसा गरे।
ए।
सुन्दर प्रार्थना र प्रशंसा रेकर्ड छ। उनले यहोवाको असीम बुद्धि र शक्तिको लागि धन्यवाद दिए। उनले स्वीकार गरे कि समय बदल्ने, राजाहरू नियुक्त गर्ने र हटाउने बुद्धि र ज्ञान दिने शक्ति यहोवामा नै छ। अनि आफू र आफ्ना साथीहरूको ज्यान बचाउनु भएकोमा, प्रार्थनाको जवाफ दिनुभएकोमा कृतज्ञता व्यक्त गरे। उनले सफलताको श्रेय आफूलाई लिएनन्, पटक्कै लिएनन्, सबै यहोवालाई दिए।
वाह, यो पुरै घटनाक्रम राजाको त्यो डरलाग्दो मागदेखि मान्छेको बुद्धिको असफलता अनि दानिएलको विश्वासको कदम, साथीहरूसँगको प्रार्थना र अन्तमा ईश्वरीय जवाबसम्म साँच्चै प्रेरणा दिने खालको छ।
छ नि?
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो हजारौं वर्ष पुरानो घटनाबाट हामी आजको हाम्रो जीवनको लागि कस्ता व्यावहारिक पाठहरू सिक्न सक्छौँ होला?
यहाँबाट सिक्न सकिने पाठहरू त धेरै अनमोल छन् अनि आज पनि उत्तिकै काम लाग्ने खालका छन्।
जस्तै पहिलो के होला?
पहिलो र सबैभन्दा स्पष्ट पाठ त मानवीय सीमा स्वीकार्नु अनि यहोवामा भर पर्नु। जीवनमा यस्ता मोड आउँछन् जब हाम्रो बुद्धि, ज्ञान, सीप, पैसा केहीले काम गर्दैन।
हो त?
हामी ती नबूकदनेस्सरका बुद्धिमान मान्छे जस्तै असहाय महसुस गर्न सक्छौँ। त्यस्तो बेला हार मान्नुभन्दा दानिएलले जस्तै आफ्नो सीमा स्वीकारेर सबै कुरा गर्न सक्ने यहोवामाथि पूर्ण भरोसा राख्नुपर्छ।
यो त करियर, परिवार, स्वास्थ्य सबै कुरामा लागू हुन्छ होला नि?
हुन्छ, कुनै पनि असम्भव जस्तो देखिने परिस्थितिमा यो लागू हुन्छ।
अनि दोस्रो पाठ?
दोस्रो, निरन्तर प्रार्थनाको अभ्यास। दानिएल त सङ्कट आएपछि मात्र प्रार्थना गर्ने मान्छे थिएनन्।
ए हो र?
हो, दानिएल 6:10 देखाउँछ नि, उनी नियमित रूपमा दिनको 3 पटक प्रार्थना गर्थे। यो उनको जीवनशैली थियो। सायद यही बानीले गर्दा सङ्कटमा उनलाई तुरन्तै प्रार्थना गर्न र भरोसा राख्न सजिलो भयो।
भनेपछि प्रार्थनालाई अन्तिम उपाय बनाउनु भएन।
भएन, दैनिक जीवनको भाग बनाउनु पर्यो।
तेस्रो कुरा?
तेस्रो, डरका बीचमा विश्वासको कदम चाल्नु। साँचो विश्वास भनेको डर नहुनु होइन। डर त लाग्छ, तर डर हुँदा हुँदै पनि सही काम गर्न अघि बढ्नु हो।
जस्तो दानिएलले गरे।
हो, दानिएलले जवाब पाउनु अघि नै राजाको रिसको सामना गर्दै समय मागे। यो त अज्ञातमा चालिएको कदम थियो। हामीले पनि जीवनमा कति पटक नतिजा थाहा नभए पनि यहोवामा भरोसा राखेर विश्वासको कदम चाल्नुपर्ने हुन्छ।
अनि चौथो, साथीहरूको कुरा पनि महत्त्वपूर्ण थियो नि है?
एकदमै। चौथो पाठ त्यही हो, विश्वासी समुदायको शक्ति। दानिएलले समस्या एक्लै सुल्झाउन खोजेनन्। उनले आफ्ना विश्वासी साथीहरूको साथ खोजे, उनीहरूसँग प्रार्थना गरे। यसले देखाउँछ कि सङ्कटको बेला हामीलाई बलियो विश्वासमा आधारित सम्बन्ध कति चाहिन्छ। हामी एक्लै सङ्घर्ष गर्न बनाइएका होइनौँ, तर यस्तो सम्बन्ध रातारात बन्दैन। यसलाई समय दिनुपर्छ, इमान्दार हुनुपर्छ अनि जोगाउनुपर्छ।
अनि अन्तिममा
अन्तिममा पाँचौं पाठ, सफलतामा नम्रता र महिमा यहोवालाई। जब यहोवाले रहस्य खोलिदिनुभयो, दानिएलले राजाको अगाडि गएर आफूलाई महान देखाएनन्।
के भने त?
उनले प्रष्ट भने, यो रहस्य प्रकट गर्ने क्षमता ममा भएको विशेष बुद्धिले गर्दा होइन, तर स्वर्गमा एकजना परमेश्वर हुनुहुन्छ जसले रहस्यहरू प्रकट गर्नुहुन्छ। दानिएल 2:28-30 भनेर उनले सबै श्रेय र महिमा यहोवालाई दिए। हामीले पनि सफलता पाउँदा नम्र रहन सिक्नुपर्छ अनि सबै कुराको स्रोत यहोवा नै हुनुहुन्छ भनेर स्वीकार्नुपर्छ।
तपाईँले भनेका कुराहरू साँच्चै मननयोग्य छन्। हामी सबैले जीवनमा कहिले न कहिले काम वा पढाइको दबाब, भविष्यको चिन्ता, गाह्रो निर्णय लिनुपर्ने अवस्था, बाटो पहिल्याउन नसक्दाको अलमल वा नसोचेको चुनौतीहरूको सामना गर्नुपर्छ नि।
पर्छ नै।
यस्तो बेलामा दानिएलको जस्तो यहोवामाथिको त्यो अटुट विश्वास, प्रार्थनाको निरन्तर बानी अनि विश्वासी साथीहरूको त्यो बलियो साथ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यो घटनाले छर्लङ्ग पार्यो।
हो नि।
हामी पनि दानिएलको जस्तै विश्वास र सम्बन्ध कसरी विकास गर्न सक्छौँ होला? सायद दैनिक जीवनका ससाना कुरामा इमान्दार भएर र नियमित यहोवाको वचन अध्ययन गरेर, प्रार्थना गरेर।
अनि जानीबुझिकन असल विश्वासी साथीहरू छानेर उनीहरूसँग गहिरो सम्बन्ध गाँसेर।
हो, अनि जीवनका हरेक कुरामा यहोवालाई पहिलो स्थान दिएर नै होला, होइन?
हो, त्यसरी नै होला।
यो गहिरो छलफलपछि एउटा प्रश्न मनमा आयो। आजको यो आधुनिक यस्तो प्राविधिक युगमा राजा नबूकदनेजरको जस्तो त्यो असम्भव माग जस्तो महसुस हुने परिस्थितिहरू के के हुन सक्छन् होला?
राम्रो प्रश्न।
कुन कुन क्षेत्रमा हामी मानवीय समाधान, विज्ञान वा हाम्रो ज्ञानको सीमा देख्छौँ, जसले हामीलाई भौतिक कुराभन्दा पर अझ गहिरो आत्मिक जवाफ खोज्न बाध्य बनाउँछ?
अनि यो पनि सोच्न बाध्य बनाउँछ, सङ्कट आइपर्दा हामी कत्तिको सजिलै दानिएल र उनका साथीहरूले जस्तै एकसाथ मिलेर एउटै मनले प्रार्थना गर्छौं?
के हामी प्राय आफ्नै प्रयास, आफ्नै बुद्धि, गुगल सर्च वा अरू मान्छेको सल्लाहमा नै अल्झिरहन्छौँ?
हो नि, दानिएल र उनका साथीहरूले प्रयोग गरेको त्यो सामूहिक विश्वासको शक्तिशाली स्रोतलाई आज हामीले किन पूर्ण रूपमा प्रयोग गर्न सकेका छैनौँ होला? केले रोकिरहेको छ? के त्यो हाम्रो व्यस्तता हो कि व्यक्तिगत अहंकार?
वा प्रविधिमाथिको धेरै भर पर्नु, कि एक अर्काप्रतिको त्यो गहिरो विश्वास र सम्बन्धको कमी?
यो आफैलाई सोध्नुपर्ने एउटा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ।
यसै गरी यस हप्ताको मौलिक सङ्गीत नदेखिँदा बेलामा नै सँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
अझै उत्तर नदेखिए पनि आज एक पाइला अगाडि, हृदयको सानो दृढ सङ्कल्प आज शुद्ध हिँड्नेछु। भयले फुसफुसाए पनि टाउको उठाएर भन्छु, स्वर्गको परमेश्वर यहोवा, कृपया मार्ग देखाउनुहोस्। एउटै बोझ नबोकौँ, हात समाऊ, तिम्रो प्रार्थना र मेरो प्रार्थना एउटै बनाऊ। नदेखिँदा बेलामा नै हामी यहोवामा भर पर्छौँ, ढोका खुल्छ उहाँको दयालुताले। महिमा तपाईँलाई भएका सबै काममा हामी गाउँछौँ कृतज्ञताको धुन। आश्वासनविहीन समय प्रार्थनामा फेरियो रात, शान्त कोठाको प्रार्थनामा आँसु नै आँट बन्छ। स्वर्गको परमेश्वर बाँच्नुहुन्छ, हृदयले सम्झन्छ। गोप्य कुरा र प्रकाश ठिक समयमा खुल्छ। कमजोरी बुझ्दै जाँदा बल नै पाउँछु, तिम्रो एउटा वचनले फेरि अघि हेर्छु। नदेखिँदा बेलामा नै हामी यहोवामा भर पर्छौँ, ढोका खुल्छ उहाँको दयालुताले। महिमा तपाईँलाई भएका सबै काममा हामी गाउँछौँ कृतज्ञताको धुन। सानो निष्ठाले नै भोलि उज्यालो पार्छ, हृदय नदूषित राख्छु पहिनै प्रतिज्ञा। आँधी बिचमा पनि नमर्कने हात, सँगै प्रार्थना गरौँ, यही हो सङ्केत।